मजाले सुकेपछि नि फेरि।
1 2 3 go।
नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
कति गिरिरहेको।
सो हजुर सन्चै आमामामामामा अनया केले डन भएको यो अनयाले त आज त लुएर त कहाँ खेल्नु पर्छ तिमी, काम गर्नु परेन। आछि नसकेको तपाईँले। दिदी आयो, दिदी दिदी आयो, दिदी आगो नछुकिन पक्रियो पनि फेरि।
पढ्ने मान्छेले आगो छुनु पर्दैन, पढ्ने मान्छे हो क्या। त्यही पनि अनुहार हेर यहाँ टिलिक्क टल्किरहेको छ।
ल साथीहरू, हाम्रो चाहिँ अब बिहानी सुरु भयो। म चाहिँ आज फर्स्टै बिहानै उठेको थिएँ। म चाहिँ आज मेरो चाहिँ के छ भने नि साथीहरू, यिनीहरू हेर्नु न टल्किएन साथीहरू,
वाउ, ए टल्किरहेछ टल्किरहेछ
के टल्केन
टल्किरहेछ। उयो मजाले हेर्दा उता देखिन्छ। त्यसलाई के भन्छ यस्तो घुमाउनेलाई?
के
माने कि के भन्छ त्यसलाई? ठेङ्गो के भन्छ अरे?
ठ्याङ
अँ त्यस्तो टेक हुन्छ नि यो हेर्दा नि।
कुन त नि तपाईँले देख्दै हुन्न।
तर कसम माया छोरी नआँटेको म त मम्मीलाई मम्मी त यस्तो ब्युटिफुल, झन् यसले के देखेको छ भन्दा के अरे सुगन्धमा झन् बास्ना छरेको लहर हो कि त? हो कि छोरी भन्नु त?
अनि साथीहरू प्रशंसा त जहिले सुनिराख्नु भएकै होइन,
अनि मम्मीलाई बोल्दा पनि आँखै देखेको हेर्दा त।
तपाईँहरूले फुकाटा फुकाटा कुरा भन्छ, तपाईँको कमेन्ट एउटा पनि मलाई तपाईँले राम्री भन्नु नि नराम्रो नै लाग्छ।
म
आज चाहिँ हाम्रो के भयो भने नि साथीहरू, अनुपले बनाउनु भएछ चिकन कोर्मा, यानि कि आज बिहिबार बिर्सिनु भएछ।
बिमा होइन, खासै मैले उसलाई चिकन लेग पिस ल्याइदिएको कि, अनि त्यसको सट्टामा हामी पनि चिकन कोर्मा खाउँ न भनेको।
अनि त्यहाँपछि चाहिँ नि फुलकोपी अनि सोप, अहिले त अब सिजन आयो साथीहरू होइन, फुलकोपी सोपहरू ल्याउन लाएर अनि त्यहाँपछि टक्कसँगले अकबरे कडाङ कडाङ टोकेर
यसमा यो पनि मिसाउनु न नि। यो के हो यो? यो दाना,
के दाना ए अर्को छ त अनि राजमा ल।
यो राजमा मिसाउँ न।
अनि साथीहरू नानी
अनि आज साथीहरू म एकदम बिजी छु, तर बिजी भए पनि आज हामी बारे के काम थाहा तिमीलाई?
यो चाहिँ घिउ अनायालाई ल्याउने, त्यो मैले चाहिँ अस्ति पनि देखाइरहेको हुन्छु हजुरहरूलाई। अनायालाई चाहिँ 3 दिन 4 दिनमा घिउ सकाउँछ आधी किलो, किनभने अनायाले खाँदैन, अनायाको बाउले खान्छ।
अनाको आमाले पनि खान्छ है, अनाको दिदीले पनि खान्छ, अनाको अङ्कलले पनि खान्छ।
हिजो क्या साथीहरू यस्तो भयो क्या, त्यो के अरे सुनपोसमा बसिरहेको थिएँ कि, अनि त्यो नानी अरू नानीहरूले पनि बबल टी खाएर आइराख्नु भएको थियो क्या, सट्टै खोजेर खाइदियो अनायाले त क्या। म त के भन्नु भन्नु भयो, अनि रुएर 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 नि अनि छोडिदिएको थिएँ कि
खायो खायो लिपस्टिक हो त
ता खानु हजुर ता,
के भन्छ
अनि आँखाभरि आँसु निकाल्दैछ क्या साथीहरू। बाहिर काम त कति छ कति छ कति छ कि साथीहरू, तर मैले चाहिँ के निर्णय लिएँ आज भने घरमा काम नगरेको हामीले लगभग 15-20 दिन भयो होला, भएन बाबा?
भयो नानी?
घरमा काममा नभ्याएको साथीहरू। आज अब तपाईँहरूलाई त म त सबै कुरा पनि देखाउने नै हो होइन, अब देखाउनु सक्नु देखाउने हो घरको। अनि मेरो घरको हालत चाहिँ यस्तो डेन्जर भएको छ साथीहरू, यस्तो डेन्जर भएको छ। स्टार्टिङ आइसमाको रुमबाट,
छोरी आउन आइज छोरी,
आइसमाको रुमबाट
छोरी आउनु हो,
यस्तो रुम को कसको हुन्छ है साथीहरू, कमेन्ट गर्नु होला। ऊ चाहिँ यहाँभित्र सुत्छ है झुल, यस्तो दामी छ है मेरो जेठी छोरीको रुम है।
आउनु आउनु न,
अब यो मिलाउँदा मेरो त आधी संसार आधी संसार सबै सकिन्छ साथीहरू, दुःखको दिन आज त। अनि अब मिस माया गुरुङको रुम, यो चाहिँ अनुप र माया गुरुङ अनायाको रुम। अनि साथीहरू आफू
Please please.
भनेकोले
प्लिज हग गरौँ।
अघि गरिदेऊ नि त दिदीलाई,
No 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 प्लिज.
सानी हग गरिदेऊ। अमुए गरिदेऊ दिदीलाई। अनि साथीहरू अब यो सिटिङ रुम हेर्नु, यहाँ हेर्नु, यो घरको हालात हेर्नु साथीहरू मेरो। अनि आइसमाले चाहिँ किन नमिलाएको भने नि साथीहरू, रुम चाहिँ अब दिनभरि हाम्रो बाहिर काम हुन्छ होइन, बाहिर काम भइसकेपछि अनया ढुक्कै उसलाई नै हेर्नुपर्छ क्या, अनि नानी छोडेर अरू काम गर्नै मिल्दैन। मलाई अब एक दिन आज चाहियो भने म सबै कुरा गरिदिन्छु होइन। अब जाउँ हामी किचनतर्फ है। किचनको हालत हेर्न सक्नुहुन्छ हजुरहरू, किचनको महारानी। वाउ। अनि त्यहाँपछि नि किचनको हालत हेर्नुहोस् मेरो, हेर्नुहोस् किचनको डन, घरको डन, घरको डन, घरको डन। कुटुम कुटुम, हाँ कुटुम। मेरो चाहिँ काम यो फ्याक्ट्रीले गर्दाखेरि यति धेरै काम, यति धेरै काम थियो होइन, त्यही भएर मैले चाहिँ घर सफा गर्न पाइनँ। अब आइसमाको भन्नुहुन्छ भने आइसमा चाहिँ अनयालाई हेर्नुपर्छ, घरको सरसफाइ भन्दा नि मेन कुरा भनेको अनया हो, त्यही भएर आइसमाले अनयालाई प्रायोरिटी दिन्छ। अनि अब आज चाहिँ साथीहरू म घरकै काम गरेर बस्ने छु होइन। अब गाह्रो भइरहेछ साथीहरू। यो प्रिन्सेस अनु, ल साथीहरू अब जति बोले पनि त्यही हो कुरा होइन। अब काम चाहिँ गर्नु पर्यो, बोलेर हुँदैन, काम चाहिँ गर्नु पर्यो साथीहरू। अनि के गर्दैछ यहाँ हेर्नु है, यहाँ हेर्नु साथीहरू, बोजू खै सानी बोजू, ए बाजे बोजू यहाँ हुनुहुन्छ नि त।
बोजू बोजू
अनि त्यहाँपछि सानी बोजू खै बोजू यता हुनुहुन्छ बोजू, सानी बोजू खै बोजू, बोजू बोजू खै बोजू कहाँ हुनुहुन्छ खोइ?
उता भनेको उसले
बाजे बोजू खोइ? छ्याजुलो गरिदेऊ।
जुवा
ओ जिउवा, छिटो जिउवा गर, छिटो राम्ररी गर, ल छिटो,
आले जुवा जुवा भनेर जुवा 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 भन्छ।
ल छिटो छ्याजुलो जिउ।
लजाइ लजाइ।
नक्कली सुकुटी बनिँदैछ। यो चाहिँ हाम्रो, मलाई चाहिँ बोसो बोसो मनपर्छ नि त, त्यही भएर बोसो बोसो ल्याउनु लाएर यसरी सुकुटी बनाएको साथीहरू।
यो चाहिँ हामी घरमै खानाको लागि है साथीहरू बनाएको।
मैले चाहिँ बोसो बोसो निकालेको।
हजुरहरूलाई बेच्नको लागि त यस्तो बोसो हुँदैन, पछि सिकुटीको मासु मासु हुन्छ।
माथि उयो छ,
माथि के छ? के छ?
त्यो त उयो छ त है झुल।
झुल? झुल त खै कहाँ छ अब थाहा हुँदैन, खोज्नुपर्छ।
हो अनि कसरी चाहिँ हाल्नु राख्नु?
अब झुल छ भने राख्ने, छैन भने त्यतिकै राखिदिने।
ल जाउँ। फेरि दसैँ लाग्यो है साथीहरू मलाई चाहिँ।
दसैँ
धेरै मोटी भए जिउ घटाम भनेको त यस्तो खानेकुरा पाएपछि के को जिउ रहेछ है, भोलि पर्सि आनन्दले घटाउने।
पछि पछि यो बोसो बोसो खोज्दा पनि कति गाह्रो हुँदो रहेछ मा। मासु मासु चाहिँ हुन्छ कि खोज्दा, तर बोसो बोसो चाहिँ खोज्न गाह्रो। यो होइन नि फेरि आम्मा, ओए तर चिलाउने आउँछ नि फेरि, यसलाई चिलाउने आइरहेछ यार।
यसको दसैँ लागिरहेछ, चिलाउने आउँछ त्यसलाई त।
यो बोसो बोसोहरू खानु हुँदैन झन्।
यो त मान्छे जस्तो पो छ त साथीहरू, अलिकति चिलो चाप्लो भयो भने पचेन भने निस्किहाल्छ।
होइन त्यो उसिनेको खाने बानी भयो नि त।
त्यही त पच्दैन क्या उसलाई। नगर न टिङ्कु, उता जा त छोरी, तिमीले खानु हुँदैन त, तिमीहरूले खाने अर्कै छ।
चिकन बोइल
चिकन बोइल, कलेजो अनि त्यहाँपछि मुटु मन पराउँछ हौ साथीहरू यिनीहरूले नि।
टिङ्को
यसले चाहिँ जे पनि खान्छ कि टिङ्कु चाहिँ के अरे रोयल चाहिँ खानु मान्दैन।
खबर खान्छ त्यो आजकल अब्बर उतो भएको छ किन?
को रोयल
बोकन्ते
कुन त
दसैँ आएको जस्तै फिल भयो मलाई त।
है, मलाई त्यस्तै लाग्यो। दसैँमा मात्रै सुकुटी बनाइन्छ नि त साथीहरू।
प्रायः बनाइँदैन,
अब हाम्रो सुकुटी बनिँदैछ है बुढाको अचारमा।
बिस्तारो बिस्तारो अब बन्दैछ है। अब अहिले चाहिँ बनेको छैन, तर अब बन्दैछ चाँडै, कमिङ सुन। बुढाको सिकुटी त्यो राख्ने नाम
त्यही त हुन्छ त सबै बुढाको सुकुटी, बुढाको अचार।
बुढाको सिकुटी। सिकुटी चाहिँ हामी के बफ मात्रै होइन,
अब हेरौँ न, बफ मटन सबै,
मटन पनि।
मटन पनि राख्नुपर्छ।
यो त कति दिन लाग्छ होला घाममा सुक्न?
यो
तर अहिले घाम मजा लागेको छ दिउँसो,
लागिरहेको
सुक्छ है।
सुक्छ बाबा, सुकेन भने पनि तेलमा तारेर खानुपर्छ।
ल ल हेर्नु साथीहरू, बोसो कस्तो छ भने यहाँ।
मलाई कस्तो धेरै मन पर्छ हौ साथीहरू।
यो तपाईँको मजाले सुकेपछि नि फेरि यस्तो बबाल हुन्छ नि फेरि साथीहरू।
हेर न यहाँ नकाटिकन हौ, के गरेको यो?
ए त्यो नराम्रो नलाने, जुन जुन काटेको त्यति मात्रै हाल न, त्यो अरू नहाल्ने हो। जुन जुन काट्यो त्यति मात्रै हाल्नु।
टिङ्कु त ढोका लगाइदिनुपर्छ, टिङ्कु उप्रेर फेरि सबै सकिदिन्छ।
अब टिङ्गो त नाचिरहेको हुन्छ यहाँ, एक कुनामा खाएर डेढ आँखाले हेरिरहेको हुन्छ त।
गल्ती गर भने कम्ती बाँकी छ त।
घाम पनि चटक्क लागेको छ साथीहरू होइन।
यति त तेलमा तार्छु बाबा म।
हुन्छ है, नतार्नु म हुँदैन यो त्यत्रो खुट्टा मैले दिएपछि त सुँगुरको पनि।
हुन्छ, यो फाल्नु हुँदैन, मलाई लोभ लाग्छ।
म त के गर्छु गरेर, म त मुनि गएको अचार बनाउन म त सक्दिनँ।
हस् हुन्छ। लु यो झुल लगाएर नि यो ढोका चाहिँ लाउनुपर्छ बाबा, टिङ्कु नभए खाइदिन्छ,
त्यो त हो त, भन्नै पर्दैन।
सक्का पारिदिन्छ हौ साथीहरू टिङ्कुले त।
यो चाहिँ मायाले एकदम बोसो मन पर्यो भनेर चाहिँ मलाई सिकुटीको बोसो बोसो टाइपको खाना मन लाग्यो भनेर चाहिँ मैले साथीहरू बोसो बोसो ल्याइदिएको छु घाममा सुकाउन।
सुकुटी सुकाउनको लागि मैले साथीहरू
अनि साथीहरू हाम्रो सिकुटी चाहिँ है स्मोकी फ्लेभरकै हुन्छ, हामी आगोमा बनाउँछौँ होइन, आगोमै बनाउँछौँ, घाममा बनाएर साध्य पनि छैन साथीहरू होइन। हामी चाहिँ अब भट्टीमै बनाएर सिकुटी हजुरहरूलाई उपलब्ध गराउन चाँडै बुढाको सिकुटी आउँदैछ साथीहरू। अब कति दिन लाग्ला
अब त्यो बनाउन टाइम लाग्छ।
बनाउन, टाइम लाग्छ, कति समय लाग्छ होइन, तर चाँडै नै हजुरहरूको सुविधाको लागि त्यो चाहिँ सायद अल ओभर वर्ल्डै जान्छ होला होइन।
अँ जान्छ
सिकुटी चाहिँ सबै ठाउँ जान्छ। तपाईँहरूले जहाँ जहाँ मेरो अचार पुगेको छैन, जहाँ जहाँ हजुरहरूले अचार मगाउन कोसिस गर्नुभएको छ तर अचार पुगेको छैन, त्यो ठाउँमा मेरो बुढाको सिकुटी अचार नआए पनि
अचार बुढाको यस्तो हो क्या बाबा, बुढाको अचार होइन, बुढाको अचार, बुढाको सुकुटी होइन। अनि त्यहाँपछि नि भोलि पर्सि अब सबै अब त्यही तरिकाले अब हामी चाहिँ भेजहरू पनि हाल्ने भनेर त्यो प्लान हो साथीहरू होइन। फर्स्टमा चाहिँ दिइहाल्ने चाहिँ हजुरहरूलाई सुविधा चाहिँ हामीले सुकुटी चाहिँ दिइहाल्ने।
सिकुटी सिकुटी चाहिँ अब चाँडै हुन्छ। त्यसपछि सिकुटी बन्दै गएपछि हजुरहरूलाई माया गर्दै गएपछि अनि हामी भेज पनि सिजन वाइज अचार बनाउने छौँ हजुरहरूलाई चाँडै। के कसो अचार संसारमा ओ ठिक हो उहाँ नि आम्मो।
अचारकै संसारमा बस्ने हो हामी सबै, जे पनि जुनै पनि। टिङ्कु यहाँ आइज छोरी, यहाँ आऊ, अब जाने। ल साथीहरू यही नै हो हाम्रो आजको एनाउन्स चाहिँ। अब घरमा आज काम गर्दै दिनभरि बस्ने हो। बुढालाई एकछिन कफी खान लानु पऱ्यो। आज बफको अचार छ है साथीहरू, बफको अचार छ। अब बुढाले बेलामा आइपुग्यो।
ए आइसमा आइपुग्यो नि, दुईजना कफी खान्छौँ अनि त्यो अङ्कललाई लिएर जाउँ अनि अचार बनाउँछौँ ल।
ए साथी त्यहाँ फिल्ड पनि जानुपर्ने छ है। ल साथीहरू कामले कहिले सकिँदैन।
लिएर जाउँ है।
ओके।
ल साथीहरू सिकुटी हेर्नुहोस्, हजुरहरूले चाहिँ यो अहिले कास्टिङ हेर्दै गर्नुहोस् है बुढाको सिकुटी। तर यो चाहिँ बोसो है, ए बुढाको अचारमा फेरि सिकुटीमा बोसै बोसो पाउँदा होइन, यो चाहिँ मायालाई चाहिँ बोसो मन परेर मैले बोसो ल्याइदिएको। हजुरहरूलाई चाहिँ म यस्तो मिठो सिकुटी बनाएर मासुै मासुको स्मोकी फ्लेभरमा बनाएर पठाइदिन्छु। तर अहिले होइन, चाँडै मैले अहिले बनाउँदैछु। अस्ति हजुरहरूलाई देखाएर हामीले त्यो जुन फ्याक्ट्री बनाउनको लागि चाहिँ हामीले ठाउँ भेटेको छौँ होइन, त्यहाँ अब जानुपर्ने छ। त्यहाँ बनाउँछु भन्दैमा पनि साथीहरू झट्टै बन्दै बन्दैन क्या, अब के के सामान लाग्ने, के लाग्ने, कसले बनाउने होइन, त्यही भएर। ल साथीहरू अब हामी चाहिँ बाहिर हल्का जाने काम छ। आइसमा पनि आइपुग्यो, बहिनीसँग बस्छ एकछिन, अनि त्यसपछि हामी बाहिर गएर एकछिन कफी खाने, त्यसपछि एउटा काममा गएर सिधाएर आएर अनि मेरो फेरि बफ अचार बनाउने काम छ साथीहरू, रातभरि काम हुन्छ।
ए आलु चप हो साथीहरू,
आउँछ भन्नु
बैगुन चप हौ, बैगुन चप
यो चाहिँ बैगुन चप हो साथीहरू है। अनि त्यसपछि यो चाहिँ हाम्रा फ्यामिलीका फेभरेट है। अनि त्यहाँपछि यो चाहिँ यस्तो दामी हुन्छ है, ए क्रन्ची हुन्छ।
कस्तो मिठो हुन्छ है,
बैगुन चप खानुभएको छैन भने ट्राई गर्नु साथीहरू। हजुरहरूले को कोलाई खानुभएको छ, को कोलाई मनपर्छ।
दामी।
आनालाई मिठो लाग्छ।
तिमीलाई मन पर्यो?
यो चाहिँ मैले फुलकोपी बनाएँ, अनुप गुरुङले दाल बनाउनु भयो, अनि मासु पनि छ तर मासु खानु हुँदैन आज।
वाह,
अनि
मैले बिर्सेर फेरि चिकन बनाइन्छ आज।
साथमा अगबरे कस्तो हुन्छ होला नि खप्पै खाना।
हजुर
ल खाना खाऊँ बाबा, अब हामी खाना खानु बसेकै साथीहरू।
ल कस्तो खायो आइसमा, कस्तो खायो यार। अब
अनयालाई चाहिँ आइसमा भनेर बोलाउनु हुँदो रहेछ बाटोमा होइन, अनि यहाँ चाहिँ फेरि अनया भन्नुहुन्छ।
मोबाइल देख्ने बित्तिकै आइसमा त फेरि थोरै हाल्छ त, यत्रो हालिहाल्यो, यत्रो हालिहाल्यो। यो थोरै हाल्दैन, हाल्दैन, हाल्दैन।
हालिदिउँ, कति हालिदिउँ? तपाईँलाई मनपर्छ भनेर अलिकति उयो हालिदिएको छु, ग्रेभी भन्नाले तेल अलिकति हालिदिएको छु।
एकदम मनपर्छ।
सोप पनि यहीँ हालिदिएको छु ल।
Okay, thank you.
ल खाम बुढो। ल साथीहरू, अब चाहिँ यहाँ हाम्रो पार्सल आइसकेको छ, बर्थडे गिफ्ट हजुरहरूको लागि। 1 2 3 गो। ल 1 2 3 गो। 1 2 3 गो। पकडा त यहाँ, पकडा त, तिमी गर त, पकडा त, ठेलिराख न, ठेलिराख न, टेप चाहिँ
हाम्रो यहाँभित्र छ हामीले दुबईबाट मगाएको सामान डेलिभरी गरेको छ भर्खर, आज भर्खर हाम्रो डेलिभरी भएको होइन।
एकछिन है।
अब खोल्न आइस आफै पो निक्ल्यो यो सामान।
अमुई खोइ अनाएको, अमुई अमुई
यो भएन, यो भएन, यो अर्को। यो चाहिँ हामीले स्वर्गबाट मगाएको सामान हो। स्वर्गबाट बल्ल बल्ल कहाँ बोल्दैछ हौ
गर न गर।
यो सामान। एकछिन न, धेरै हतार गर्दैछ निक्लिनको लागि। यो चाहिँ हाम्रो स्वर्गबाट आएको सामान हो जुन चाहिँ बाटोबाट निक्लिन लागेको छ।
साथीहरू अहिले चाहिँ हामी बुढाबुढी लागिसक्यौँ है। हाम्रो के अरे
अघि भर्खर कुरा गरेको सिक्युरिटीको बनाउने ठाउँ।
सुकुटीको बनाउने ठाउँ साथीहरू। अब हामी जाँदैछौँ। बाटो चाहिँ एकदमै राम्रो छ क्या साथीहरू,
ल ल ल,
सल घालडाङ घुलुङ केही छैन हो।
हामी कसलाई लिएर जाँदैछौँ? लामो
यहाँ अहिले चाहिँ हामीले दाइलाई यहाँ घेर्नको लागि कति के लाग्छ भनेर पिलरहरू लाउनु पर्ने रहेछ क्या फलमको साथीहरू। अनि त्यो पिलरको फलमहरू चाहिँ लाउनलाई अनि के कति लाग्छ कसो लाग्छ भनेर अब पछाडि चाहिँ दाइ आउँदै हुन्छ, उहाँ दाइले अब अनुमान गर्नुहुन्छ, त्यो अनुसारले नै हामीले ल्याउनु पर्ने हुन्छ सामानहरू चाहिँ। अनि अहिले चाहिँ अब बाटोमा हिँड्दाखेरि पनि चिसो चिसो हुन थालेछ हौ साथीहरू। यहाँ त नि साथीहरू माछा अस्ति त यस्तो थोरै मारेको होइन बाटोमा हिँड्दाखेरि, यहाँ थोरै हुँदैन हौ माछा, यहाँ यो यहाँ यस्तो धेरै हुन्छ नि माछा साथीहरू यहाँ। अहिले चाहिँ हामी टक्क कहाँ छौँ भने साथीहरू के अरे के भन्छ बाबा यहाँ पशुपति चोक, पशुपति चोकैमा छ हाम्रो चाहिँ इटहरीको पशुपति चोकैमा हो हाम्रो चाहिँ बुढाको अचारको फ्याक्ट्री बनिँदैछ त्यहाँ साथीहरू।
पशुपति चोक इटडीको।
धुलो यस्तो धुलो आमामा। ल साथीहरू अहिले चाहिँ हामी आइपुग्यौँ, दाइसँग सल्लाह पनि गऱ्यौँ क्या साथीहरू। अब यहाँ चाहिँ के गर्ने भनेर चाहिँ कुरा गऱ्यौँ। उहाँले चाहिँ भन्दै हुनुहुन्छ के अरे कम्पाउन्ड घेर्नुभन्दा अगाडि पहिला फ्याक्ट्री चाहिँ स्टार्ट गर्नु, त्यहाँपछि अनि त्यो लागेको सिधा हुन्छ नि, त्यहाँदेखिको चाहिँ बार्दाखेरि हुन्छ, फेरि वेस्ट हुन्छ तपाईँहरूको, त्यत्रो अब आदि त किन चाहियो भन्दै हुनुहुन्छ। अनि उहाँको कुरा पनि एकदम सही नै लाग्यो क्या। अनि जब चाहिँ अनि अब यो खोर बनिसक्छ नि त्यहाँबाट चाहिँ के अरे सबै बार्नु भन्दै हुनुहुन्छ, त्यो पनि मलाई एकदम गुड लाग्यो क्या साथीहरू। अब कति कुराहरू नजानेको कुराहरू आफूभन्दा ठुलो मान्छेबाट पनि सिकिन्छ नि त साथीहरू होइन। उहाँ चाहिँ अनि यस्तै यो फलमको काम गर्नुहुन्छ नि त, अनि उहाँलाई नै दिएको थिएँ क्या, मलाई त लास्टै गर्मी भयो त हौ, धेरै बाक्लो लागेको छु कि क्या हो साथीहरू। अनि सोच्दै थिएँ क्या मैले, अनि के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर सल्लाह लिँदाखेरि चाहिँ अनि उहाँको कुरा मलाई एकदम ठिक लाग्यो क्या। पहिला घर बनाइसकेपछि चाहिँ अनि यहाँ सबै कुराहरू बनाइसकेपछि चाहिँ अनि बार्नु हुँदा चाहिँ राम्रो हुन्छ भन्नुभयो। त्यो कुरा चाहिँ मलाई ठिक लाग्यो, किनभने अब सिधा दिवाल हुन्छ नि त साथीहरू होइन, दिवाल भएपछि त त्यसलाई बार्नु परेन नि त, त्यहीँ सिधाबाट वरिपरि ल्याउँदा भइहाल्यो होइन। अनि उहाँको कुरा एकदम ठिक लागेर मैले चाहिँ त्यो कुरा नै यस गरेँ। अब हाम्रो चाहिँ यहाँ चाहिँ भोलि पर्सिदेखिको चाहिँ स्टार्ट हुनुपर्ने छ साथीहरू। अब हामी चाहिँ यहाँ चाहिँ मलाई बस्नु मन लाग्छ कि, तर जुगा यहाँ रहेछ क्या, यस्तो जुगा रहेछ कि यो ठाउँमा चाहिँ मलाई अचम्म लाग्यो क्या।
जुगा त ओभर हुन्छ यहाँ।
यहाँ चाहिँ जुगा थियो यति बिङ्ना नि साथीहरू, यति धेरै छ यहाँ जुगाहरू चाहिँ।
तपाईँहरूको साइड अब कस्तो गर्नु यहाँ यस्तो लामो होइन, यो हाम्रो यो थाना भयो है।
यहाँ चाहिँ हेर्नु न बस्दाखेरि चाहिँ यस्तो खतरा छ साथीहरू। यहाँ सब यो सबै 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 हामीले लिएको यो बाँसहरूको सबै यो बगैँचा सबै डल्लै लिएको क्या साथीहरू। अब यसो यहाँ चाहिँ सबै अब बारेर ओरेर के अरे सुँगुर फार्महरू यताउति जे गर्दा पनि हुने क्या।
यो यस्तो भएर सब तानिदिनु पर्ने, यहाँ पानी आएको छिर्दैन नि, यस्तो पानी पर्दा नि खुलेन।
अब यो चाहिँ अब अहिले चाहिँ मैले किन तत्काल सबै कुरा किन गरिनँ भने अब हाम्रो पनि घर बनिँदैछ, त्यही भएर टाइम नभएर चाहिँ अब जुन हामीलाई आवश्यकता छ त्यो चाहिँ छिटो बनाउन लगाइहाल्ने भनेर चाहिँ कुरा गरेको
किनभने मैले ढलाई गरेर त बनाउनु लगाइहाल्नु पर्यो।
तपाईँ कम्पाउन्ड अहिले नगर्नु, तपाईँ वान साइडमा फेरि तपाईँ त हुन्छ नि त, गाह्रो लाग्छ नि त।
छु। यहाँ गर्मी महिना चाहिँ खतरा हुन्छ क्या साथीहरू, मजाले होइन बुढाको अचार खाँदै बस्दै गर्नुपर्छ।
यहाँ चाहिँ कहाँ छ तपाईँको घर?
अनि साथीहरू मेरो युट्युब
नगरपालिका पछाडि बन्दैछ।
अहिले हाल
परिवारहरू पनि कति भेट्न आउनुहुन्छ मलाई, अब यसो कहीँ जाऊँ भन्दा पनि टक्क फार्ममा लिएर आएर टक्कसँगले चिया नास्ता कफी खाएर बसेर बस्दा पनि भयो। त्यो व्यवस्था पनि हुन्छ है यहाँ अनुप गुरुङकोमा होइन? अनुप गुरुङ त्यो व्यवस्था छ कि छैन?
ठेकेदारले गर्दा हजुर यहाँ बनाउँछु पछि म।
अँ अँ सबै सबै
हुन्छ त, यहाँ कस्तो दामी यहाँ टक्क टक्क गार्डन बनायो होइन, यहाँ कटेज बनाउनु दामी।
अँ कस्तो राम्रो बनाउनुहुन्छ क्या अनुप दाईले। तर यस्तो हो क्या साथीहरू, अब अहिले घरले बनाउँदाखेरि पनि भ्याउँदै भ्याउँदैन हौ, घरले गर्दाखेरि धेरै गाह्रो भइरहेछ। अनि अब यहाँबाट जाने ल, thank you so much दाई। मलाई चाहिँ त्यही ठिक लाग्यो क्या।
झन्डै यतिकै।
मैले के गरेँ भन्नु न,
टिङ्कुको फेभरेट
टक्कसँगले बोसो तारेँ होइन। अघि मैले जुन हजुरहरूलाई देखाएको थिएँ नि त्यो उयो के अरे सेला नभएको चाहिँ, सेला भएको त सुकुटी भइहाल्छ होइन। यो चाहिँ अब त्यतिकै खान सकिँदैन साथीहरू होइन। म चाहिँ के गर्छु भने यसरी मजाले खर्याएर,
चिप्स
यस्तो खर्याएको छु मजाले,
हेर्नै भएको, यसको फेभरेट हो,
यो यस्तो खर्याएको छु होइन, यसको फेभरेट हो यो।
टिङ्कुको फेभरेट चिप्स।
गर्दिनँ यहाँ नि। मलाई त साथीहरू सुँगुरको बोसो, जेको पनि बोसो, अनि कुखुराको हुन्छ नि छालाहरू, कुखुराको अचार बनाउँदाखेरि छाला यति माग्छु होइन, मजाले खर्याएर अनि साँधेर खान्छु क्या साथीहरू, यस्तो पो छु त। अब यो बोसो चाहिँ के गर्छु थाहा छ? यो बोसो यहाँ राख्छु। यो चाहिँ अब जाडो महिनामा सागहरू हुन्छ नि साथीहरू, रायोको साग, जेमा पनि सब्जीहरूमा टक्क माथिबाट उम्लिँदै गरेको सब्जीमा टक्क हालिदिएपछि त तपाईँहरू पनि त्यस्तै गर्नु है। को कोलाई मनपर्छ, को कोलाई त मनै पर्दैन फेरि बोसो त। मलाई चाहिँ एकदमै धेरै मनपर्छ,
यस्तो मलाई चाहिँ बोसो मनै पर्दैन।
मलाई त मनपर्छ।
मेरो टिङ्कुलाई पनि मन त पर्छ, तर दिनै भएको छैन, किन हो?
टिङ्कुलाई एलर्जी हुन्छ।
त्यहाँ चोरेर अघि दुइटा खाइसक्यो।
यो भयो भने चाहिँ नि साथीहरू जस्तोसुकै खाना पनि रुच्छ क्या, माथिबाट टक्कसँगले मटर सटर जे बनाए पनि, जे भेज बनाए पनि माथिबाट टक्क हाल्ने। यो मासु खाने बानी चाहिँ साह्रै नराम्रो हो है साथीहरू।
अँ मम्मी, मलाई पिरै लाग्छ यो बानी सोचेर।
त्यही त,
भेजिटेरियन हुँ भन्छु,
तिमी त भेजिटेरियन हुन सक्दैनौ है छोरी।
त्यही भएर त म सक्दिनँ नि। टिङ्कु र मेरो हात उस्तै छ, तर टिङ्कु मासु छोड्न सक्छ। ओइ ओइ, कसरी त चोर्न मन लागेको हो? चोर्न चोर्ने
मलाई चोर्न मन लागिसक्यो। आज छठमा मैले बाँधिदिएको, के अरे छठमा आज चुकुल लगाइदिएको, आमामा छटपटेर सानो छैन छठमा माथि चढ्नु,
बिहानदेखि सुतेको छैन, बिहानदेखि सुतेको छैन, यता उता यता यता उता हिँड्ने, कतिखेर झर्छ टपटप खाम भइसक्यो।
त्यो मासु रुङ्गेको रुङ्गे गरेको।
यसो चिलाइ पकाउन।
यो चाहिँ अब साथीहरू लङ लास्टिङ हुन्छ क्या, यो चाहिँ गनाउँदैन, मजाले खर्याएको।
टिङ्कु हटिदेऊ न अलिकति, मम्मीलाई देखिँदैन क्या, ढलो यता खुट्टामा यहाँ।
वाउ, अब यति भएपछि चाहिँ
यस्तो मम्मी यस्तो साइडमा यस्तो यस्तो अर्को अर्कोपट्टि। ए फुली टल्क्यो, फुली टल्क्यो।
अनि यो चाहिँ टक्कसँगले सब्जीमा हालो, खायो, यति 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 माथिबाट हालो, अनि उम्लिँदै गरेकोमा चाहिँ हाल्नुपर्छ। फेरि यो त्यत्तिकै फ्राई गर्नु चाहिँ हुँदैन, यो अलरेडी पाकिसकेको, माथिबाट बफ्याउने बित्तिकै बोसो चप चप हुन्छ। मलाई चाहिँ यो मनपर्छ। अनुप चाहिँ क्या उयो खाने अरे, के अरे के भन्छ त्यसलाई, सुँगुरको उयो के अरे खुट्टा अस्ति मैले बनाएको थिएँ क्या साथीहरू, त्यो सुँगुरको खुट्टा खाने भनेर फेरि सुँगुरको त्यो हड्डीहरू हुन्छ नि, हो त्यो बनाउन लगाएको छ मलाई, त्यो बनाउनु पर्ने छ है साथीहरू।
राम्रो। ए सुँगुर खुट्टा मुकबाङ गर्नु त, मुकबाङ गर्नु न, खुट्टा खाएको तपाईँले।
अब अहिले गर्ने हाम्रो आज मुकबाङ गर्ने भनेर। अनि अनुप चाहिँ गइसक्नु भयो, आज बिहिबार थियो हाम्रो, हामी बेलुका चाहिँ मासु खान्छौँ, बिहान चाहिँ खाँदैनौँ है साथीहरू। अनि त्यहाँपछि अनि आज हिजो चिकन थियो, आज बफ अचार बनाउनु जानुभयो। बुढा टक्कसँगले कति बजी आउनुहुन्छ अहिले भरे घडी देखाउँछु, यिनीहरू केटाकेटी सुतिसकेका हुन्छन्। ल साथीहरू, यो चाहिँ मेरो रेसिपी, मलाई एकदम धेरै मनपर्छ।
टिङ्कुलाई पनि मनपर्छ। यहाँ चाहिँ के पाएको छ देखाउनु त, यहाँ चाहिँ के छ देखाइहाल्नु त।
पकडा सानो
मलाई यहाँ हेर्नु मन लागिसक्यो।
विष्णु विष्णु विष्णु। यो चाहिँ यसरी 3-4 घन्टासम्म पकाउनु पर्यो साथीहरू, मजाले पाएको छ।
बाबा ठिक्क पाइसक्यो।
यो भयो। अनि प्रिन्सेसको लागि खाना यो चाहिँ अनायाको चाहिँ आइसमाले बनाउने हो।
उसको पुरा प्रोटिन हेल्दी सबै छ यसमा।
यसमा चाहिँ के के हुन्छ भने साथीहरू, के के हालेको छोरी भनिदेऊ।
यसमा गाजर छ, चना छ, मटर छ, अनि दाल अनि भात हाल्यो।
घिउ हालेनौ? ल, अनायाको खाना चाहिँ जहिले पनि आयुष्मा दिदीले बनाउँछ है अनायाको चाहिँ।
पछि ठुलो भएपछि हेर्छ होला नि त है, पत्याउँदैन होला भनेपछि त ठुलो भएपछि त।
के पत्याउँदैन
खाना पकाउँछ दिदीले भन्नु पक्का चाहिँ दिदीले भन्थ्यो भन्छ होला मलाई।
भन, तिमीलाई के भन्छ अरे?
दिदीले पकाउँछ, मलाई लाग्दैन दिदीले पकाउँछ भने मलाई गाली गर्छ होला क्या।
अनि तिमीलाई मुखमुखै लाग्यो भने के गर्छौ?
अनि भ्लग लाग्दैन हेर्नु, लाग्दैन।
लाग्दैन मेरो बहिनी? त्यति कन्फिडेन्ट छ? चित्त दुख्छ होला है तिमीलाई।
म रुन्छु, उदास रुन्छु, मामा
मैले डिपार्टमेन्ट गएको थिएँ क्या साथीहरू, अनि मलाई कस्तो यहाँ हेर्नु न, मैले ल्याएको अनायाको लागि जुस ल्याइदिएको,
टाउकोमा छिर्दैन, टाउकोमा यहाँ छिर्दो रहेछ, छिर्दो रहेछ, टाउको छिर्ने ठाउँ छ, मैले छिराएर ल्याउँछु।
जुस ल्याइदिएको। अहिले अब चिसो छ त्यही भएर नदिएको, भोलि दिउँसो दिन्छु भनेर।
आना भन्दा भाइ
अनि ससेस ल्याएको थिएँ, ससेसहरू ल्याएको छु मैले। मलाई चाहिँ क्या साथीहरू आज यो पकडा त छोरी, पकडा त। आज बाहिर काम भयो क्या साथीहरू धेरै, अनि हजुरहरूलाई सबैतिर मैले भनि नै राखेको हुन्छु। यो चाहिँ चिकन अनायाको लागि, यो चाहिँ हाम्रो लागि। हामी चाहिँ बफ खान्छौँ, अनाया चाहिँ चिकन खान्छ। तपाईँहरू म त खिलाउँछु नानीलाई, यस्तोहरू चाहिँ खिलाइदिन्छु। अनि मेरो चाहिँ फेभरेट
ससेजमा प्रोटिन हुन्छ खाँदा के हो, जहिले दिनका दिन खाएर, दिनका दिन खाएर पेट दुख्छ मम्मी त।
थ्री एक्स यो चाहिँ अघि हामी डिपार्टमेन्ट गएको थियौँ बुढाबुढी।
बुलडग
अनि यहाँ चाहिँ यो अघिको हामीले बनाएको सुकुटी यतिको भयो।
देखाउन
भोलि बिहान चाहिँ मजाले सुकाएर मजाले
यो चाहिँ अलिकति हुन्छ, भोलि बिहान चाहिँ राम्रो हुन्छ।